यो नीति तथा कार्यक्रममा सरकारले परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको चरम अयोग्यता र राष्ट्रिय हित विपरीतका कुराहरुलाई लुकाउने प्रयास गरेको छ। यो आरोप होइन, यथार्थ यही हो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारत भ्रमणका समयमा आफ्ना कुरा उठाउन सक्नु भएन, म लज्जाबोध गर्दछु। त्यहाँ उहाँको लाचारीपूर्ण उपस्थिति मात्र रह्यो। यो आरोप फत्तुर होइन। एउटा दुर्भाग्यपूर्ण यथार्थ के हो भने हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति त्यस्तो रह्यो जसमा हामी दुःख व्यक्त गर्न सक्छौँ। नेपाल भारत दुवै देशका सरकारका प्रतिनिधिहरूको तर्फबाट सहमतिमा तयार गरिएको इपिजीको अनिश्चित बनाउन खोजिएको प्रतिवेदन तथा नेपालको चुच्चे नक्सा जस्ता महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीज्यूले चुसम्म पनि गर्नु भएन। यो बडो दुःखदको खेदजनक कुरा थियो। पछिल्लो समयमा भारतका प्रधानमन्त्रीज्यू नेपाल आउनुभयो र हामी सबैलाई थाहा छ नेपालका हाम्रा सम्माननीय प्रधानमन्त्रीको त्यस ठाउँको उपस्थिति अत्यन्त लज्जाजनक रह्यो। मलाई योभन्दा पीडाबोध भइरहेको छ, दुःख लागिरहेको छ, तर यथार्थ कुरा के हो भने हाम्रो प्रधानमन्त्रीज्यूको उपस्थिति अत्यन्त लज्जाजनक रह्यो। उहाँकै अगाडि गर्वका साथ छिमेकीहरूले आफ्नै देशको जय जयकार गर्दै नारा लगाएको उहाँले सुन्नुभयो सुन्नु भएन, बुझ्न सकिएन। यस्तो स्थिति हामीले भोग्नु पर्यो, देख्नु पर्यो।